लोड चाहिँ यत्रो छ क्या, अनि यो लिएर जानुपर्ने अरे।
जाने अन्त मैले फोन
अनि यहाँ गाडी यहाँ उयो गर्दैछ क्या,
रोगो केमा राख्ने त भाइ?
उहाँ झुन्डाउने अगाडिबाट।
बजुबाट यो पछाडि उचालेर बोक्न लाउनुपर्छ क्या।
हुन्न भयो, अर्को गाडी आउँदैछ अर्कोमा।
यस्तो छ है यहाँ के अरे ढोरपाटनबाट जाँदाखेरिको हालत।
तपाईँ
म हेर अहिले अर्को गाडी ढुक्छु गाडी जान्छ।
चाहिँ हामी यहाँदेखि अब जान्छौँ बुङ्तिबाङ। बुङ्तिबाङबाट बाइक छ तल, बाइकबाट हामी चाहिँ अनि जानुपर्ने हुन्छ सर। अब चाहिँ फेरि बसेर जानुपर्ने। यत्रो छ क्या भारी, आमा यहाँ बाटो फेरि खतम छ,
तिनीहरूमा ढोका पनि झुन्ने भाइ।
रमाइलो छ। अब
ल
ढोकामा झुन्डिने, कहाँ झुन्डिने, के गर्ने, है बिजोको छ। अब हिँड्दैछ है हामी चाहिँ ढोरपाटनबाट है। यसरी हिँड्नुपर्ने रहेछ क्या, अब गाडी साडी पाउँदैन। अनि अब यस्तै फोर व्हिल पिकअप भ्यान पाउँदो रहेछ। अनि यस्तैमा हामी सर र साथी छौँ। भोलि बज्यू यहाँ बस्नुभएछ मुसुक्क हाँस्दै। ढोरपाटन यस्तो छ है। माथि हामी बुङ्की चाहिँ जान पाइएन। अन्त माथिबाट चाहिँ उतापट्टि बुङ्की भनेको चाहिँ यो माथिको डाँडादेखि चाहिँ उतापट्टिको डाँडा अरे होइन। अनि त्यहाँ गयो भने चाहिँ हिमालहरू, यहाँबाट कुन कुन हिमाल देखिन्छ परबाट?
6-7वटा हिमाल देखिन्छ।
हो
हजुर।
त्यो सेतो के देखेँ मैले यस्तो माथि
त्यो हिमाल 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 हो बज्यू, हिमाल
गोठ
गोटो भएछ के भयो?
हिउँ हो हिउँ,
यहाँ
के हो?
त्यो गोठो अरे सेतो सेतो।
बाटो कसरी खाने हो र अहिले?
बाटो मान्छे जताबाट पनि गइहाल्छ नि बज्यू।
बाटो देख्दिनँ त म त, बाटो कहाँ खाने रहेछ?
त्योभन्दा माथिदेखि उता खाने हो।
हाम्रो चाहिँ हालत यस्तो छ है। बाइक चाहिँ तल छ, अनि तलबाट म चाहिँ बाइकमा जानुपर्ने हुन्छ। बज्यूको घर यतै हो तपाईँको? तपाईँको घर यतै हो? कहाँनिर हो तपाईँको घर?
यहाँ माथि स्कुलदेखि माथि पर्छ, उहाँ तल भवन
तल पनि घर छ तपाईँको?
छ नि त।
आमा धनी हुनुहुँदो रहेछ तपाईँ चाहिँ।
धनी म त।
धनी। छोराछोरी कहाँ छन् तपाईँको?
मेरा चर्न गएका छन्
हजुर, कता चर्न गएका छन्?
जङ्गलमा।
जङ्गलमा? तपाईँ पनि मजाको हुनुहुँदो रहेछ।
जङ्गलमा चर्न गएका
कहाँ जङ्गल कता कता यो उँभोतिर कि?
छन्। जता गइनुहुन्छ जता पनि छ त जङ्गल त हेर्नु न फन्माकै जङ्गलको बिचमा छौँ त हामी।
जङ्गल जङ्गल छ है। तपाईँको घर किनिदिनु पऱ्यो म, यहाँको घर किनिदिनु पऱ्यो म।
हजुर ल नि त, कति हो?
कति हो?
सस्तै हो,
कसरी छ यहाँ सस्तो भन्नाले?
सस्तो भन्नाले घर 20-22
लाख कि करोड?
तर त होइन। यो उता समातै माइला
कसको यो उता
होइन।
के भयो फेरि? ए बुर्तिबाङ हिँडेको ढोरपाटनबाट। ऊ यो परको चाहिँ मेला लाग्ने ठाउँ अरे क्या, परको देखिएको। बज्यू यहाँ हुनुहुन्छ, यो गाडीबाट सामान झार्दै हुन्छ। अन्त उत्रिनु पर्ने भयो, किनभने लोड धेर भयो क्या, गाडीमा लोड धेर भयो। आमा यस्तो गलिन्छ नि, अनि त्यो भएको कारणले। अनि बाँकी यहाँ झारेर हामी चाहिँ यस्तो ठाउँहरू छोडेर अब डाँडा काँडाहरू चाहिँ देखिन्छ। भाइ कहाँ जाने तिमी? यतै हो घर, यतै हो? कमल किराना पसल अरे। सो है फाइनल्ली हामी चाहिँ यहाँ आलु झार्नु भयो क्या, नअटेर मान्छे नअटेर यहाँ आलु झाऱ्यो। अब चाहिँ त्यत्रो भिडमा चढेर जानुपर्छ।
आलुको बन्डल नि के भन्ने
गाह्रो छ हौ जिन्दगी त। के हो त होटल लाइनमा
होटलमा बस्न साह्रो कहाँ खोला छ किन बस्यो त?
जहाँ जहाँ आफूलाई फाइदा हुन्छ त्यही त बस्ने होइन मान्छे हो। त्यतिका ढुक्क।
सिद्धेको सुरुवात
किसी त होइन, अलिअलि भइहाल्छ नि त्यो, त्यस्तो उस्तो त अलिअलि एडजस्ट गर्नुपर्छ। रमाइलो भइरहेछ कि
माथि झोरपाटनमा उसको तन्दुरको आइज
धेरै।
जनैपट्टिमा लाग्दो रहेछ होइन।
चनै पूर्णिमा किन यस्तोतिर मेला लाग्छ? यहाँ गोसाइकुण्ड अनि त्यो बडीमालिका उता हाम्रो त्यो शङ्खसभाको सभा पोखरीतिर अरू बेला कहिले लाग्दैन अरे, फेरि चनै पूर्णिमा यस्तो यस्तो बेला मात्रै।
अनि तल
देउराली अरे, जस देउराली के हो भेडा माउर यस्तो हुन्छ, माउर भेडा जस्तै छ त्यो पुरै।
माउर झारन भन्छ कि के भन्छ।
ए झारा बाटो शिकार आरक्षणमा 93 किलोमिटर अरे। उत्तर जलजला अरे, उत्तर जलजला भनेको जलजलाहरू नि राम्रो ठाउँ छ, गएको छु।
हजुर म त गएको छैन, तर धेरै राम्रो ठाउँ छ।
एकछिन यस्तो गरेर आउनुहोस्, अहिले आफै जान्छु।
त्यहाँदेखि बहुत हिमालहरू चाहिँ अस्ति नै के भयो
के भयो त मेला के के बाढी आएर
त्यो काण्डको के बेल्चेस हो कि के गरेर थियो कि भनेर
कस्तो त्यो चाहिँ
खै के हो
केही
कन्डो खेलातिर गएर
बस्नु हाम्रो जम्मै त्यो हो त।
बस बस मिलेर अब यस्तै हो दुःख सुख। सो बा दाइहरूले चेकिङ हानेर पुरै बस्नु भएको रहेछ। गाह्रो छ, गाह्रो छ, गाह्रो छ।
वर्षमा यार 19-20 लाख यार यो भाइ पर्यटकहरूकै त्यो राजस्व उठाउँछन् र पिच गर्न सकेको छैन नि यार।
अँ अलि बाटो चाहिँ अलिक राम्रो बनाउनु पर्ने क्या, यत्रो राजस्व छोरै उठाउँदैन होला है।
अब त आउँदैन।
19 लाख
आमा 19 लाख त
अब ओह्रालो त सोफामा सुत्छ जस्तो
यहीँको बासिन्दाले उनीहरूले घुम्न आउने मात्रै हो।
अँ घुम्न आउँथ्यो झन् यहाँ खैरेहरू छिटो आउँछ होला नि यता
खैरेहरू बबाल आउँछ नि सिकार गर्न, उनीहरू झन् धेरै तिरेर आउँछ नि, 8-10 लाखै तिरेर आउँछ नि।
अँ अनि नेपालीले भन्दा धेरै दिन्छ नि उनीहरूले। उनीहरूलाई फेरि त्यो सस्तो लाग्छ नि त, यहाँ गर्दा धेरै हुन्छ। बनाउनु चाहिँ यत्तिकै नै बनायो हुन्थ्यो क्या बाटोहरू।
सबलाई एकदम जति सामान छ भने चाहिँ इज्जत नै गर्दैन, इज्जत देख्दा त बाटो
झर्ना
बाहिर छान्ने मात्रै
मकैलाई आटो बनाइदिने हो।
गाह्रो छ।
के दिनले दुःख गर्ने
हो
घर पूजा खोज्छ,
जग्गा लग्यो बनेको
घर पूजा छानिरहेको छ, त्यहीमा आइदियो छान्ने।
पश्चिमेली भाषा चाहिँ बवाल हुन्छ क्या।
दिन्छु जग्गा लग्यो
यो जङ्गलमा पनि ठुलो ताल छ।
ए अब पौडी खेल्न गयो, माछा भएको भए त जानुहुन्थ्यो बजु, माछा पऱ्यो माथि पऱ्यो। अब आज कहीँ गइएन,
यो त ठुलो त हाम्रो यो भित्रभित्र र यी ठुलो ताल हो क्या।
ताल साल यताउति। ए
आज कति दिन बस्नु? 3 दिन बस्नु।
3 दिन पछि हिजो खुलेको भए माथि गएको थियो, अनि आज तल आइन्थ्यो, यता डुलिन्थ्यो भनेको अब खुलेन, अनि फेरि घर जानु ढिलो हुन्छ भनेर।
घाम लाग्दैन आउनु भइन्छ
अनि
कहाँ
फेरि हाम्रो त सुनसरी तर
धरान।
उता अनि हाम्रो त काठमाडौँदेखि आएको क्या, काठमाडौँ बसिन्छ नि वहाँदेखि हाम्रो यता। तपाईँको छोरी नातिनीहरू छन्?
सर सर सर
दिने हो त मलाई
के नदेला त्यो यस्तोमा
कस्तो यस्तो दिने हो साँच्ची?
मान्छे के सक्छ
बैना गरिवरी जाउँ क्या हो, बैना गरिवरी जाउँ क्या अझै?
नभए आज लुगाङ धेरै भोलि फर्किँदो घटना।
अँ
गजेला बाइकमा ल्याएर, गजेला बाइकमा ल्याएर
घर छोड्ने नाति भने नाति नाति
अँ हुन्छ साँच्ची?
हुन्छ हुन्छ सर
ल
त्यो हुन्न भन्ने कुरै छैन।
हो बज्यूलाई गाडो भयो जस्तो छ क्या हो घरमा। ए अब त पछाडि नढल्क्यौँ नढल्क्यौँ भन्दा पनि पुरै ढल्किनु पर्छ
बाटोले ढल्काउँछ।
हो। रमाइलो छ नि। अनि यस्तो लेखमा त यार पुरै झुन्डिन जान्थ्यौँ नि हामी पनि, रुख चढेर।
यो पनि ठिकै हो।
मलाई ब्यालेन्स मिलाउँछ नि।
मधु के हो त्यो हातको यो खाइदिउँ होला यतै खोजेर।
यो
अँ के हो त्यो,
सुन खस्ला नै गाडीले झुकाउँदा।
खाए खानु होला नि त्यो गर्छ नि।
के हो त्यो?
यो यी हो घिउ हो के हो?
अब यसै यसै ज्वाइँ हुनु पऱ्यो, उसै ज्वाइँ हुनु पऱ्यो, अब के दुःख गर्छ जुत्ता लगाएर।
के भयो? गाडी ढिलो कुद्छ त हौ।
त्यो अस्ति नगरपालिका जेसिबी आउँदा ताकेर कसरी
यहाँ नगरपालिका कि गाउँपालिका हो यो चाहिँ?
नगरपालिका
नगरपालिका।
नगरपालिका हो।
धेरै पहिला भयो नगरपालिका।
अनि विकसित रहेछ त नगरपालिका भनेको त।
हो पाटन नगरपालिका
सालजन्ती बाटो भएर यस्तो भएर रहेछ क्या। सालजन्ती बाटो चाहिँ एकैचोटि अब ठुलो बाटो खन्ने रहेछ क्या।
कहिले खन्छ अरे यो ठुलो बाटो?
यो हल्ला नि कुरो हुन्छ।
तर यार बिगार्नु हुँदैन, प्रकृतिलाई बिगारेर अरू गर्नु हुँदैन, झन् गाह्रो पर्छ।
त्यही भएर त्यस्तो पिच भएकै छैन क्या।
त्यहाँ बस्छ क्या।
के हुन्छ त्यहाँका नेताहरू आएर
यार यो पिच भएर चाहिँ के गर्नु, भत्किहाल्छ पहिरो गयो भने।
अब म प्रधानमन्त्री भयो भने भन्छ यो बाटो नत्र बुझ्यौ, त्यो बेला तिमी ड्राइभर हुन्छु।
5 वर्ष कोरिया बसेर आउन, त्यसपछि के के हुन्छ भन्ने कुरा हो। जेल छ नि कारण त यार खाएको त यताउतिको मान्छे किन नमोटाएको भनेको त्यस्तै रहेछ नि त।
कति वर्षमा हुने अरे मन्त्री?
हजुर
आमाइला
अब हुनु बजे अर्को चुनावमा म मेयरमा उठ्नु भनेको छु।
5 वर्षमा उमेर पुग्छ कि?
तिमीलाई त्यति बेला बाटो हिँडिहाल्ने है,
भोट हाल्ने हो, पछि चाहिँ भोट हाल्ने हो माइलालाई।
हाल्ने
ल हाल्नुपर्छ, हाल्नुपर्छ एक भोट चाहिँ।
अरूलाई होइन माइलालाई चाहिँ भोट दिनु।
डिभोर्स
दामी छ नि गाउँको भाषा।
फार्सा गर्ने,
डिभोर्स गरेको।
डिभोर्स होइन, सम्बन्ध विच्छेद गर्ने, डिभोर्स फार्सा गर्ने। म पनि घर गएर फार्सा गर्नु पर्यो। फार्साको मेरो फार्साको अंश कति हो? गाह्रो छ गाह्रो छ। अब आनन्दले हिँड्न पाइएको छ, सुख शान्तिको साथ। यहाँभन्दा सुख त कहिले हुन्छ र? हजुर कता जानुभयो?
किन जाला?
ए बेला बेला बज्यूलाई बोलाइरहनुपर्छ है, म झरिहाल्नु कि
के भर्खर जान्छ जस्तो छ र?
हजुर
के कुरा होला त्यस्तो?
के हो नि बज्यू, गाह्रो छ।
बजे झर्ने कता चाहिँ मक्कर थापा गर्दा त
तल लाग्दै हुन्छ क्या चन्द्रसिंह बुढाको चाहिँ
आज सबै जाने अरे क्या बज्यूकोतिर?
तल लाग्दै हुन्न र।
होइन बज्यू?
अन्त त्यहाँ लाग्दै म त्यहाँनिर लोग्ने गर्छु।
बज्यू के काट्ने, लोकल खसी काट्ने कि कुखुरा आज?
सानो सानो चाहिँ ठुलै झारो
ए जे खायो नि खाम्ला घर पुगे।
हो आज सबैजना तपाईँकैतिर होइन?
ल ल ल घर पुग्नु पर्यो होइन बाजे?
आलु उसिनेर नुन खुर्सानी पिसेर
पहिला
मेरो जेता हुन्छ जेता
आलु।
हुन्न राजा, यस्तोमा त बरु आउँछ।
के हो?
बजै डराएछ नि बजै,
जिब्राले अगाडि भयो आलु चिसो चिसो भयो आउँछ
म डराउनु भयो नि।
बजै हट कत्रो उफार उफार्नु नि आमामा, जात्रै भइसक्यो त जिन्दगी त।
आटो कलर चाहिँ
आलुले गर्दा बिगाऱ्यो क्या आज, धेरै भयो क्या आलु।
त्यो पुरानो तिरपालैमा हालेको छ नि त्यो होइन।
के भयो, गाडी बिग्रियो क्या हो? बज्यू डोरीले चाहिँ बाँध्यो क्या। दिने छोरी चाहिँ सँगै बसेर खाने हो क्या।
ए ल ल ल ल
दिदीले पनि अब बारी माग्नलाई जोड जोड लागि पर्नु भएछ होइन दिदी? बारी माग्नलाई जोड लागि पर्नु भएछ। पर्नै पर्ने
म त मान्दिनँ त्यो तर तेरो भाइ
ठिक छ, अब त्यस्तै हो। एक दिन पनि मासु भात खुवाउला भन्ने ठुलो सोच गरेर लोकल खसीको त्यो पनि अब गयो।
लोकल खोजेको। अनि बोजूको कतिवटा छोरी छ र दिने? कतिवटा छोरी
किन जानु? खोइ चाहिएको छ र?
होइन, एउटा भए आज मजाले त्यो चाहिँदैन।
सोध्नुहुन्छ?
किन सोध्नुहुन्छ र भनेको?
कतिवटा छ
ए होइन, कतिवटा रहेछ नि त्यही सोधेको नि त।
अन्त कतै लग्ने हो?
लग्ने? कतिवटा दिदी ल भन्नु?
झट्टै लाग्यो
बाँकी भनेको मै मात्र हो।
कतिवटा छोरी?
के अरे अघि डिभोर्स गर्नलाई के भन्छ अरे?
फार्सा।
फार्ता गरिदिएको फेरि गाह्रो पर्छ।
त्यो मराले नै अब गाउँले छोरीसित बस्ने होइन। अब जतिले पनि लगाट्या छ, जतिले पनि
फार्सा हानेको छ, हानेको छैन।
उसो घरमा त्यसो छ। फेरि के भन्छ, आमा छेरको यताबाट आउँदाखेरि पकाएर राखिदिन्थ्यो खान्थ्यो।
मेरो यो ब्याङ्कको उसको झोला थियो।
आज त कसले पकाइदियो?
उही गाडीको चाहिँ त्यो नट खुस्केछ, अनि हामी चाहिँ यहाँ अलपत्र पऱ्यो, यहाँ बनाउँदैछौँ नट दाइले कस्तो हुन्छ। अनि म चाहिँ यहीँ के गर्ने यस्तै छ गरिब दुखी मान्छेहरूको हिँडाइ
यो यहाँ मेरो निकालिदिन्छ।
त्यो त ठिकै हो।
जङ्गलमा जस्तो बाँदर जस्तै खाँदै हिँड्नुपर्छ। यो माग्दिएको त्यहाँ स्याउ माथि त अमिलो रहेछ क्या, पाक्ने बेलै भएको छैन यो। अब असोजमा चाहिँ बबाल गुलियो हुन्छ। असोजमा स्याउ खान कहाँ जाऊँ त, मुस्ताङतिर जानु क्या, जुम्लातिर। अमिलो छ। सो फाइनल्ली है म चाहिँ माथि गाडीबाट उत्रेर है म चाहिँ अब बाइक लिइसकेँ। अनि अब चाहिँ म बाइकमा जाँदैछु, दिदी चाहिँ गाडीमा जाँदै हुनुभयो। अनि अब यस्तै हो गाउँघरको बाटो, जस रमाइलो छ। त्यस यो बाटो आउँदा चाहिँ एकदमै ख्याल गरेर आउनु होला क्या, बाइकहरू बिग्रिने गर्ने समस्या हुन्छ। अनि यो बिच बिचमा ग्यारेजहरूको चाहिँ नम्बरहरू चाहिँ टिपेर राख्नु होला। अनि बिच बिचको ग्यारेजहरूको नम्बर चाहिँ जाँदाखेरि टिपेर राख्नु होला। अनि हाम्रो पनि त्यस्तै समस्या पऱ्यो क्या, माथि पुगेर बाइक बिग्रियो। अनि माथि बाइक बिग्रिसकेपछि के गर्ने भन्दाखेरि अब कसैको नम्बर पनि थिएन क्या, अनि बाइकवाला कसैको नम्बर पनि थिएन, ग्यारेजवाला कसैको नम्बर थिएन। अनि थाहा छैन अब के गर्ने गर्ने तनाव भएर चाहिँ अनि हामीले चाहिँ उँभोबाट आउने मान्छेहरूलाई रोकिवरी अनि तल पुगेपछि हामीलाई ग्यारेजको नम्बर, ग्यारेजमा गएर ग्यारेजको मान्छेलाई फोन गर्न लगाइदिनु न यो नम्बर भनेर दिएको थियौँ है। त्यति सानो हेल्प मागेको थियौँ माथिबाट ढोरपाटनबाट आउने मान्छेहरूलाई। अनि उहाँहरूले त्यो नम्बर दिनुभएको थियो। अनि हामीलाई ग्यारेजको मान्छेले फोन गरेको थियो। अनि फेरि हामीले माथि एउटा सानो घर दाइको एउटा अब जे होस् दाइले हामीलाई चाहिँ घरमा बाइक राखिदिनु भयो क्या। अनि त्यो दाइको घरमा बाइक राखेर हामी चाहिँ त्यहाँदेखि गाडीमा गयौँ। अनि त्यहाँदेखि चाहिँ अनि आउँदाखेरि हाम्रो बाइक बनाइदिएर त्यहाँदेखि त्यो दाइ जानुभएछ। अनि बाइक त्यहाँ राख्यौँ अनि हामी बाइक लिएर फर्क्यौँ। यस्तो यस्तो कुराहरूलाई चाहिँ बबाल दुःख दिन्छु क्या। बाटो चाहिँ एकदमै अफ रोड छ है। कस्तो भने ए बाढी आएर बगाएको क्या, ढुङ्गा मात्र हुने, माटो चाहिँ सबै बगाइसकेको, अनि लास्ट ढुङ्गा मात्र हुने क्या। बिच बिचमा यस्तो यस्तो खोलाहरू छ है, एकदम ख्याल गरेर हिँड्नु होला। ए यस्तो गाह्रो छ कि अब फाँक छ त हौ बाटो त यार, खतम छ त। अनि चाहिँ यहाँदेखि घोडादेखि सामानहरू ओसार्ने, अनि त्यस्तै गाडीहरू चाहिँ यहाँ फोर व्हिल मात्र चल्ने रहेछ क्या, पिकअप भ्यान मात्र चल्ने रहेछ क्या। यस बबाल रहेछ क्या बोबाङ अरे गाउँ है। यो पानी आउँछ क्या हौ आज पनि यार। आजै माथि ढोरपाटन चाहिँ दामी खुलेको थियो क्या। अनि हामी चाहिँ आज अलिअलि डुल्यौँ, अनि त्यहाँदेखि चाहिँ हामी फिर्क्यौँ। अनि आज जाने मान्छेहरूले चाहिँ बबाल ढोरपाटन खुलेको छ क्या। अनि हामी चाहिँ माथि बोकी सोकी गएनौँ क्या, बोकी चाहिँ जान भएन, अब हिजो पानी परिहाल्यो, त्यो भएको कारणले गर्दाखेरि हामी आज फिर्क्यौँ बोबाङ। ल ल खोइ आमै नातिनी कता हो, लिएर जानु पऱ्यो। हाम्रो गाडी यहाँ छ। खोइ आमैले सुन्दै सुन्दैनन् हाम्रो कुरो। यो पानी खाँदै हुन्छ है। ए यस्ता धारामा पानी खाँदै हिँड्नु। वाल चाहिँ पानी त्यहाँ।
पानी खाइयो, पानी त मिठो खायो, चिल छ। बल डाँडा, बल डाँडा है, यस्तो बवाल देखिन्छ नि, चिल देखिन्छ क्या डाँडा। हामी चाहिँ आम्मामामा, यो चाहिँ यस्तो ओह्रालो बाटो छ कि गिद्दी लाग्छ यार मलाई त। ओह्रालो त झन् गाह्रो लाग्छ यार, यस्तो घाल्टा घुल्टी मात्र छ यार। यहाँ पुरै थाकेर बस्नुभएछ के हो हजुरआमा, थाकेर बस्नुभयो क्या हो? कहाँ पुग्नु पर्ने तपाईँहरू? बाख्रे गोठालो हो? ए हामी त पूर्व पुग्नुपर्ने हो नि। हजुर पूर्व कुन साइड पर्छ भन्नु अब? यताबाट घाम कताबाट झुल्किन्छ? ओ पूर्व त्यतै हो हाम्रो। हामी त अस्ति आएको थियौँ, अँ ढोरपाटन गएको थियौँ डुल्दै यसो पश्चिमतिर जाऊँ न कस्तो हुँदो रहेछ पूर्वेलीहरू जाँदा पनि भनेर नि। हो र? कहाँ हो तपाईँको पूर्व? ए घर यहीँ हो? ए हामी त टन्नै आउँदैछन्, गाडीमा आउँदैछन् अरू। कहाँ बाख्रा हेर्नु न, लोहराले कहाँ मान्छे कुट्छन् त। कस्तो भन्नाले कति दिन? कति दिन? 2 दिन जति लाग्छ। हाम्रोदेखि पोखरा आएर एक दिन बस्छन्, अनि पोखरादेखि अनि यता आउँछन्, अनि यहाँदेखि गाडीमा गयो कि बाइकमा गयो त्यसो हो क्या। परो परो नि, नखाइकन बाँचिँदैन, गाह्रो छ। कतिवटा छन् बाख्रा तपाईँहरूका? झोलामा चाहिँ के बोक्नु खाजा? ए खाजा पनि बोक्नुपर्छ नि त बाख्रा गोठालो भएपछि। हो र? आउनेले बोक्दैनन्, के गर्नु, घरबाट आफै बोक्नुपर्छ। हामी पनि सानामा यस्तै गर्थ्यौँ, झोलामा चाउचाउ चिउरा हाल्थ्यौँ अनि बाख्रा हेर्न हिँड्थ्यौँ क्या हामी पनि। अँ पूर्वतिर। ल राम्रोसँग बस्नु, हस् ल बाई। यसो गफ हान्नु पऱ्यो नि त हो नि त, बज्यैहरूलाई हजुरआमाहरूलाई गफ हान्नु पऱ्यो नि त। यसो नातिनी सातिनी दिइहाल्छन् कि ससुराली भइहाल्छ कि भनेर गफ हानेको मिठो। ओए यार म चाहिँ यस्तो ब्रेक हानिदिन्छु कि बाइकको, अनि त्यही भएर पछाडिको चक्का चाहिँ गुड्किँदैन क्या, चिप्लिन्छ क्या। I know that, थाहा छ क्या। अनि मलाई त्यस्तो चाहिँ ब्रेक चाहिँ नहान्नु पर्ने हो कि खासमा चाहिँ मैले, तर म चाहिँ पर हानिदिन्छु क्या ब्रेक चाहिँ नि, अनि पछाडिको चक्का चाहिँ चिप्ली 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 झर्छ क्या। यस्तो बवाल ठाउँ छ कि अस्ति कसरी गइयो होला यार यस्तो बाटो हामी उकालो। गाह्रो छ नि यार। हेर त यस्तो चिप्लिन्छ कि बाटो चाहिँ गिटी मात्र भएर मिठो। अब यहाँ चाहिँ यस्तो दामी देखिन्छ कि, ए गुफा सुफा रहेछ है यो पकड चाहिँ, डाँडाहरू चाहिँ बब्बाल देखिन्छ क्या। सरर खोला डाँडा। हामी चाहिँ बुर्दुङ बजार आइपुग्न आँट्यौँ। अनि यो अगाडि देखेको चाहिँ बजारको एरिया हो। जोस यस्तो छ बाटो, आम्मामा यार यो त ठिकै हो बाटो, माथि चाहिँ त्यही छ क्या, अलिक डेन्जर छ क्या बाटोहरू, अलिक खतरै। मलाई चाहिँ त्यस्तो लाग्छ, अब अरूलाई कस्तो लाग्छ भन्ने कुरामा डिपेन्ड पर्छ। के हो यहाँ त यार, पानीको उयो छ त यार, फरा खोला सोला छ त हौ, दुइटा खोला मिसेको दोकान रहेछ त हौ यहाँ त। यस्तो बवाल रहेछ है, दुइटा खोला सट्टै मिसेको, माथि डाँडा काँडा त्यो चाहिँ बाटो बनाउँदै रहेछ क्या अरे क्या, माथि जाने बाटो बनाउँदै रहेछ क्या र भत्किएछ, पहिरो गएछ, त्यहाँदेखि बनाएन। यस्तो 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 गर्दै माथि जाने बनाएको भ्यू टावर बनाएको होला त्यो, बबाल छ नि यार। अनि अब हामी चाहिँ लाग्नुपर्ने हुन्छ, यहाँ बजारमा बस्नुपर्ने हुन्छ, त्यतिलाई कुद्नुपर्ने हुन्छ, त्यति पछाडि पछाडि गाडीमा आउँदै हुन्छ। म चाहिँ बाइकमा आएको क्या। अनि यहाँदेखि चाहिँ हामी अब लाग्छौँ, खानासाना खान्छौँ। अनि त्यहाँदेखि चाहिँ सट्ट let's go चिल पारामा नि बबाल मजा आएको छ क्या ढोरपाटन डुलेर। माथि बुमतिर जलजला चाहिँ जान पाइएन, अब त्यो चाहिँ भनेको पछि कुनै दिन अब मौका मिलेछ भने त्यो पनि जाने गरी आउनेछौँ। अनि अहिले चाहिँ हामी तल झरिसक्यौँ। आम्मामा, आज त गाडी त थोरै गएन रहेछ त। तर ढोरपाटन आउने मान्छेहरूको लागि चाहिँ म मेरो भिडियोको मुनि डिस्क्रिप्सनमा दाइको होटेल, ढोरपाटनमा दाइको होटेल है, अनि यहाँदेखि जाने गाडी दाइको आफ्नै छ क्या। अनि हामी त्यही दाइकोमा गएको, अनि त्यो दाइको नम्बर छोडिदिन्छु, त्यो दाइलाई कन्ट्याक्ट गरेर सबैजनाले जाँदा हुन्छ। उहाँले सबै ढोरपाटनको सबै कुराहरू उहाँले बताइदिनुहुन्छ क्या, कहाँदेखि केसम्म कहाँ सबै थोक। अनि चाहिँ हामी अब होटल टाइगर एन्ड लज अरे हुन्छ, यहाँ चाहिँ हामी खाना खान्छौँ है। अनि अब चाहिँ टक्क यहाँ रोक्यौँ, यो होटलमा हामी खाना खान्छौँ। यहाँ हामीले दाइलाई पैसा दिनुपर्ने हुन्छ क्या भाडा है। ब्याट्री सेट्री फ्याँक भएछ। खाना खाने है, जाउँ ल खाना खाऊँ न त, अनि चल्दिउँ।